दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 65 दिन, झरीपछिको इन्द्रेणीले 16औं दिन र एक्लोले 3 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 14 गते पहिलो दिन देशव्यापी मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 65औं दिन पनि 3वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 64 दिनसम्म नर्मल्ली पनि लगभग त 17 करोड 69 लाख 60 देखि 70 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज पनि 50,000 माथिको व्यापार गरेको इस्टिमेट रिपोर्ट आएको छ। अब कुरा गरौँ चलचित्र झरीपछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद, निर्देशन साथै गणेश कार्की र विशाल घिमिरेको पनि संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 16औं दिन पनि 30वटा सो होल्ड गरेर बसेको थियो। हो दर्शक महानुभावहरू, हिजो 22वटा सो पाएको फिल्मले आज सो बढाएको थियो। गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दिपाश्री निरौला, देशभक्त खनाल, सरिता गिरी, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मबाटै जेसिका पोखरेल र विमोचन दवाडीले नेपाली रजतपटमा डेब्यू गरेका हुन्। फिल्मले बक्स अफिसमा हिजो 15 दिनसम्म 73 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ भने फिल्मले आज पनि बक्स अफिसमा दमदार कमाई गरेको छ। चलचित्रले एडभान्स बुकिङ नै 2 लाख माथिको बिहान समय गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मली पनि 4 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको इस्टिमेट रिपोर्ट निस्किएको छ। अब कुरा गरौँ चलचित्र एक्लोको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइफाई फिल्म हो एक्लो एक, जुन फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनेसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवनराज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म गत बिहिबार अंग्रेजी नयाँ वर्षदेखि प्रदर्शनमा आएको छ। फिल्मले पहिलो दिन देशव्यापी मल्टिप्लेक्समा 114वटा सो प्राप्त गरेको थियो भने आज तेस्रो दिन 103वटा सो प्राप्त गर्यो। फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनमा लगभग त 12 देखि 15 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ भने आज पनि बक्स अफिसमा फिल्मले त्यस्तो ठुलो उछाल त देखाएन। पहिलो दिन हाराहारी नै कमाई गर्यो भने हिजोको तुलना भने ग्रोथ देखायो। त्यसै कारणले फिल्मले आज लगभग त 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तीनवटा नेपाली फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।